थियो। अनि आमोस र फिलेमोन पनि जन्मेको थिएन, फिलेमोन सानो थियो। 83 सालमा, अङ्ग्रेजी 83 साल, सानो पहिला प्रार्थना गरौँ। जिउँदो वंशभित्र हामी आएको छौँ तपाईँको चरणमा। भाइ हर्कबहादुरको यो अस्थायी घरमा ल्याउनु भयो। यहाँको परिवार माया राई, छोरा आमोस राई अनि फिलेमोन राई अनि छोरी यो ज्योति जो अहिले बाहिर देशमा छ, अनि यो बालिका हन्ना यही छ। हामी आज भेट्न पायौँ। पहिला पनि आएको थियो, भेट्न पाएन। यहाँ भेट्न यहाँ थिएन, यहाँ बिमारी थियो रहेछ। तर यहाँ तपाईँले सानो बिमारीको द्वारा आफ्नो महिमामा लानुभयो। धन्यवाद तपाईँलाई दिन्छौँ। हामीलाई यसरी भेला गर्नुभयो। बेसे बाबाहरू तपाईँको लोकल ल्याउनु भयो। अरू जग्गाबाट, मणिग्रामबाट, माउन्ट मरियाबाट, जहाँ जहाँबाट आउँदैछ, कलसीबाट, हुन अरू जग्गाबाट आउनेवाला छ। यो सबै जग्गाबाट तपाईँको महिमा भयो। जे अब वचन छ, जे भन्नुपर्ने छ, सहायता गरेको बिन्ती प्रार्थना गर्छु। शुद्ध समय दिनुभयो, धेरै बिन्ती प्रार्थना सुनामा स्वीकार गर्छु।
आमेन।
यहाँको यो प्रतिज्ञा, यस प्रतिज्ञा परमेश्वरले गरेको प्रतिज्ञा रहेछ। हे प्रिय, अति प्रिय मानिस, नडराउ, बलि हौ। हे अति प्रिय मानिस, नडराउ हौ, बलि हौ। दानियल 10:19 रहेछ। कसलाई परमेश्वरको वचनमा अति प्रिय भनेको छ? जसले आज्ञा पालन गरेको छ। बाइबलमा प्रभु यीशु जब मान्छे कुदामा संसारमा आयो, बप्तिस्मा दियो, त्यतिखेर माथिबाट आवाज आयो, यो मेरो प्रिय पुरा, यो मेरो अति प्रिय छोरा हो, जोसँग म के गर्छु, खुसी छु। अझ यहाँको प्रतिज्ञा रहेछ, यो अति प्रिय मानिस नडराउ। त्यसको मतलब के भनेको? कहिले मान्छे डराउँछ? मरण आउँदा डराउँछ, मृत्यु आउँदा डराउँछ, यमराज लिन आउँदा डराउँछ मान्छे। एउटा ज्ञानी मान्छे थियो, बुद्धिमानी मान्छे थियो, जसको नाम के हो? प्रभुको दास दानियल लेख्नु भएको छ। उहाँ जब मृत्यु भयो, मृत्यु हुँदाखेरि त्यहाँ भनिएको छ, ऊ मर्ने बेलामा नरक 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 भन्ने कराएर ऊ चाहिँ करायो, चिच्यायो। ऊ जिउँदै नरकमा गएको अनुभव गर्यो। अनि सबै उसको छोराछोरी बाहिर डरले बाहिर भाग्यो। भित्र कराइरहेको थियो त्यो व्यक्ति, के भयो भन्ने व्यक्ति कराइरहेको थियो। जब त्यो कराएको आवाज बन्द भयो, तब छोराछोरी भित्र पस्यो। त यहाँ भनेको छ, ए अति प्रिय मानिस, नडराउ, तिमी नडराउ, डराउनु पर्दैन, हामीसँग डराउनु पर्दैन, किनभने यो मृत्यु र जित्ने परमेश्वरलाई यो भाइले ग्रहण गरेको छ। यो भाइ क्रिस्चियन हर्कबहादुर राई परिवार इसाई त थियो, क्रिस्चियन धर्म त लागेको थियो, तर मुक्ति पाएको थिएन, पापको क्षमा पाएको थिएन। त्यो ज्योति चर्चमा बुटवल बसेमा, बुटवलमा ज्योति चर्च छ, त्यो ज्योति चर्चमा जानुहुन्थ्यो। अनि जब पहिला ज्योति चर्चमा अस्ति हालमा दिदी मामा लानुभयो, उहाँ पनि ज्योति चर्चमा थियो, उहाँको परिवारसँग मामा माइज्यू। जब मामा माइज्यूले निस्क्यो, ज्योति संस्थाबाट निस्क्यो, त्यस बेला हर्कबहादुर परिवार आयो। त्यसको बादमा तेस्रो छ पदम परिवार। दिदी राजकुमार प्रभु लानुभयो, पदम मात्रै चाहिने। अनि अन्तमा चाहिँ को निस्कियो भन्दाखेरि हाम्रो टोप कुमारी जो भुटानमा छ अहिले, बेर्सीमा छेउमा घरमा छ, उहाँ निस्कियो। चार घर अब जब प्रभु लानु हुँदैछ, म पो जान्छ भनेको थिएँ, तर मलाई लगेको छैन प्रभुले। गएर स्वागत गर्नुपर्ने थियो। दिदी बाबा गए माथि हो, दिदी बाबा गए, दिदी बाबाले के गर्दैछ, स्वागत गर्दैछ, हर्कोबाट आज स्वागत गर्दै दिदी बाबाले। मेरो इच्छा थियो पहिला जाने, सबै विश्वासीहरू जति आउँछ पश्चिमबाट पनि स्वागत गर्नु बस्नु पर्ला भन्ने विचार थियो। तर प्रभुले मलाई लगेन, प्रभुको इच्छा थिएन रहेछ। प्रभुको समयमा हाम्रो विचार र प्रभुको विचारमा आकाशको पृथ्वीको फरक रहेछ। तर आज यहाँ भनेछ, यो अति प्रिय मानिस, यो सालको प्रतिज्ञा परमेश्वर दिएको, नडराऊ। को कसलाई डर लाग्छ भन्नुहोस् त? मृत्यु आउँदा को को डर लाग्छ? मरण आउँदा कसलाई डर लाग्छ? हात उठाउनुहोस्। अस्ति मैले एउटा बरुवामा सोधेको थिएँ, अब यो किन डर लाग्दैन हौ? एउटा भाइले भनेको थियो, किन डर लाग्दैन? भाइले भन्दै थियो, त्यो प्रभुलाई पाएको थिएन सायद त्यसले। एउटा चाहिँ उता हाम्रो एउटा बहिनी सानो जवान छोरी थियो, युवराज, उसको बाबुलाई प्रभुले उठायो। त्यो बहिनी रुक्को रुक्कै थियो, कालेर रुँदै थियो बाउको अनुहार देखेर, बाबा बाबा भन्दै थियो। मैले यस्तो लाग्यो यो बहिनीले प्रभुलाई पाएको छैन रहेछ। बादमा अहिले प्रभुलाई ग्रहण गर्यो, प्रभु पापको क्षमा माग्यो प्रभुदेखि। अस्ति मैले सोधेको थिएँ, तिमी साह्रो रोयौ, तर अब मनमा कस्तो छ अहिले? शान्ति छ। कहिलेदेखि? जब मैले दफन गरेर आयो, त्यो बहिनीलाई प्रभुलाई सुसमाचार सुनाएँ, प्रभुलाई ग्रहण गर्यो। यो राजको छोरी त्यो सुनौलोको बहिनी रहेछ। उहाँ ऊ चाहिँ किरायमा बसेर बसेको रहेछ उहाँ एफिसमा सानो दोकान गरेको छ आमाले, त्यहाँ बसेको रहेछ। तर त्यो बहिनी ढुक्कै छ अहिले प्रभुलाई पाए खण्डमा। मैले प्रभुलाई पाएर ग्रहण गरेपछि ढुक्कै छ मलाई। प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गरेपछि ढुक्कै मलाई छ। अघि मैले प्रभुलाई पाएको थिइनँ, तर मैले प्रभुलाई पाएर मलाई ढुक्कै छ। जो जसले प्रभुलाई पाएको छैन तिनीहरू कानिन्छ। कतिपल्ट हामी रुन्छौँ, रुन मन लाग्छ, किनभने याद आउँछ। म अस्ति अलिक आँसु झारेको थिएँ दिदी मामालाई प्रभुले उठाउँदाखेरि, किन याद आउँदैछ? किनभने प्रभु यीशु पनि के भने रोयो भनेको छ। कहाँ कहाँ जान राखे? मार्था मरियम लाजर मृत्यु हुँदाखेरि प्रभु यीशु रोयो अरे। त्यहाँ लेखिएको छ 11:35, यूहन्ना 11:35 पढ। परमेश्वर पनि पृथ्वी मान्छेको चोलामा आउन रुनु भए।
येशू रुनुभयो।
येशू रुनु, प्रभु येशू रुनुभयो। हामी रुन्छौँ किनभने याद आउँछ, दुःखमा दुखी हामी भएको, त्यो आँसु बग्छ। कोही रोएको देख्दाखेरि हाम्रो आँखामा नै आँसु आउँछ। प्रभु येशू रुनुभयो। यस कारण आज एउटा पद पढ्नेछ हामी, बेसी जाँदैन, धेरैपल्ट त्यो पद हामीले पढ्यौँ। प्रकाश 14:13, प्रकाश 14:13।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्
एउटा आवाज सुने, लेख, ती मरेकाहरूको धन्य हुन्
जो अबदेखि उसो प्रभुमा मर्छन्।
जो अबदेखि उसो प्रभुमा मर्छ।
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्
आत्मा भन्नुहुन्छ, परिश्रम गरेर विश्राम पाउँ,
अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
तिनीहरूको कामहरू पछि लाग्छन्। प्रभुमा मर्नेहरू संसारमा धेरै प्रभु छन्। आज मान्छेले भन्छ धेरै प्रभु छ, तर एउटा प्रभु चाहिँ यीशु प्रभु। त्यो पद पढेर फेरि पहिला कोरिन्थी 8 अध्याय 5 र 6, पहिला कोरिन्थी 8 5 र 6 पढ्दा, खालि पढ्दाखेरि यो पनि वचन हो।
किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन्, अनि हामी उहाँमा छौँ, अनि एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन्,
छन् नै। एकमात्र प्रभु हुनुहुन्छ येशू ख्रीष्ट, उहाँद्वारा सबै सृष्टि भएको हो,
अनि हामी उहाँद्वारा नै हौँ।
हामी उहाँद्वारा भएको हो। येशू ख्रीष्ट के हो?